वाह, जित्यो नेपालले, फेरि जित्यो साथीहरू। युएलाई पनि धुल चटायो। लगातार नेपालले लगातार इन रौमा जितिरहेको छ साथीहरू। जति नेपाली टोलीको तारिफ गर्यो त्यति कम छ साथीहरू। वाह यार, एक पछि अर्को म्याच लगातार जितिरहेको छ साथीहरू। दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, गुलसन झा, आसिफ शेख, नेपाली प्लेयरको जति तारिफ गरे त्यति कम साथीहरू। कमेन्टेटरहरू पनि खुसी भइसकेका छन् नेपालको यो प्रदर्शन देखेर साथीहरू। दिपेन्द्र सिंह ऐरी जतिखेर रन आउट गर्नुभयो नि, उहाँले कमेन्टेटरले के भन्नुभयो, वर्ल्डमा बेस्ट फिल्डर हुनुहुन्छ उहाँ, के यति वर्ल्डमा उहाँ जस्तो फिल्डर कोही देखेको छैन, यति क्विक हुनुहुन्छ भनेर भन्नुभयो। कति खुसी लाग्यो साथीहरू। वाह साथीहरू, अहिले वर्ल्ड कप क्वालिफायरको सुपर सिक्स म्याचमा चाहिँ जित हासिल गरिसकेको छ साथीहरू। युएलाई हराउँदै नेपालले भर्खरै जित हासिल गरेको छ साथीहरू। सुरुमा ब्याटिङ गरेर नेपालले 141को टार्गेट गर्दा नेपाली बलरले आफ्नो फेरि पावर देखाउँदै धुल चटाएका छन् युएईका ब्याट्सम्यानहरूलाई साथीहरू। वाह यार, जति तारिफ गर्यो त्यति कम के। गुलसन झाको त्यो फायर ब्याटिङ, आसिफ शाहको 50, दिपेन्द्र सिंह ऐरीको बौलिङ, त्यो फिल्डिङ, सन्दीप लामिछाने किङको त्यो बोल्ड, पुरै आश दिलायो कि अब चाहिँ नेपालले जितिसकेको साथीहरू। वाह, कति चेन्ज भयो कि गेममा। नेपालले सुरुमा स्टार्ट कति बवाल गर्यो, बिचमा त्यति राम्रो भएन, इन्डिङ फिनिसिङ नेपालको ब्याटिङमा त्यति राम्रो हुन सकेन, तर एज अलवेज नेपाली बलिङ टिमले आफ्नो विश्वास देखायो साथीहरू र फेरि नेपालले जित हासिल गरिसकेको छ साथीहरू। जति तारिफ गर्यो त्यति कम साथीहरू। लगातार नेपालले अब जित हासिल गर्दै वर्ल्ड कप क्वालिफायरको म्याचमा अहिले सुपर सिक्समा पनि आफ्नो पहिलो म्याच युए विरुद्ध नेपालले साथीहरू जितिसकेको छ। एकदम मन खुसी भएको छ। यसको डिटेलिङ भिडियो अहिले समेरीको म भिडियो एकछिनमा अपलोड गर्नेछु। सो च्यानल सब्सक्राइब गरेर सँगसँगै बस्नु होला। हजुरहरू कति खुसी हुनुहुन्छ आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला र बिग बिग कङ्ग्रेचुलेसन छ नेपाली टोलीलाई साथीहरू। सो भेटौँ नेक्स्ट भिडियोमा। हस्त, धन्यवाद।